यते गिरिं यत्कृपाः तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद्वा द्रक्ष्यामि नारायणा कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्तुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ श्री साम्ब सदा शिवाय नमः। ॐ गणपतये नमः। ॐ गुरुभ्यो नमः। सरस्वती देवी नमो नमः। अब आज 2082 साल यो वैशाख महिनाको 7 गते आइतबारको दिन हामी शिव महापुराण अन्तर्गत तृतीय शतरुद्र संहिताका कथामा छौँ र हिजो हामीले पहिलो अध्याय र दोस्रो अध्याय पढाएका थियौँ र आज तेस्रो अध्याय हामी सुरु गर्छौँ र अब चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ कतिसम्म जान्छ हेरौँ। भगवान शिव अर्धनारीश्वर अवतार र सतीको प्रादुर्भाव भएको कुरा छ। नन्दीश्वरवाच शृणुतात महाप्राज्ञ विधिकाम प्रपूरकम अर्धनारी नराख्यम हि शिवरूपमनुत्तमं यदा सृष्टा प्रजा सर्वा नव्यवर्धन्त वेदसा तदा चिन्ताकुलो भूत्य तेन दुःखेन दुःखित नभो वाणी तदा भूद्वै सृष्टिं मिथुनजां कुरु दक्षिता मैथुनं सृष्टिं ब्रह्मा कर्तुमयन्यत नारीणां कुलमीशानां निगर्तं न पुरां यत ततो मैथुनजां सृष्टिं कर्तुं सेकिनं पद्मभू प्रभावेण विना शम्भुर्न जायेर निवा प्रजा एवं सञ्चितयन् ब्रह्मा तप कर्तुं प्रचक्रमे शिवया परया शक्त्या संयुक्तं परमेश्वरं संचित्य हृदये प्रीत्या तेपेश परमं तप तीव्रेण तपसा तस्य संयुक्तस्य स्वयंभुव अतिरेणैव कालेन तुतोष शशिभोदुतं ततः पूर्णचिदिशस्य मूर्तिमाविश्य कामरदाम् अर्धनारी नरो भूत्वा तद्गतो ब्रह्मान्तिकं हर। तं दृष्ट्वा शङ्करं देवं शक्त्या परमान्वितं यान्वितं प्रणम्य दण्डवद् ब्रह्मा सतुष्टावकृताञ्जलि। अत देवो महादेवो वाचा मेघ गभीरया शम्भवाय सुसम्प्रीतो विश्वकर्ता महेश्वर। ईश्वरवाच वत्स वत्स महाभाग मम पुत्र पितामह ज्ञातवानस्मि सर्वं तत्तदस्तु मनोरथं प्रजानामेव वृद्ध्यर्थं तपस्तप्तं त्वयाधुना तपसा तेन तुष्टोमि ददामि च तवेप्सितम्। इत्युक्त्वा परमोदारं स्वभावमधुरं वच पृथक् चकार वसु पुषो भागा देवीं शिवां शिव। तं दृष्ट्वा परमां शक्तिं पृथग्भूतं शिवागतं प्रणिपेत विनीतात्मा प्रार्थयामास तं विधि। ब्रह्मवाच देवदेवेन सृष्टोः माधव तद्वदिता शिवे प्रजा सर्वनियुक्ता स शम्भुना परमात्मना मनसा निर्मिता सर्वे शिवे शिव देवादयो मया न वृद्धिमुपगच्छन्ति सृज्यमाना पुनः पुनः। मिथुन प्रभवामेव कृत सृष्टिमत परं संवर्धयितुमिच्छामि सर्वा एव मम प्रजा। न निर्गतं पुरा त्वत्तो नारीणां कुलमव्ययं तेन नारीकुलं स्रष्टुं मम शक्ति न विद्यते। सर्वासामेव शक्तिनं त्वत्तः खलु समुद्भव तस्मात् त्वं परमां शक्तिं प्रार्थयाम्यखिलेश्वरीम्। शिवे नारीकुलं स्रष्टुं शक्तिं देहि नमोऽस्तु ते। चराचर जगद्वृद्धि हेतुर्माता शिवप्रिये। अन्यं तत्त प्रार्थयामि वरं च वरदेश्वरी देहि मे तं कृपां कृत्वा जगन्मातर्नमोऽस्तु ते। चराचर विविध्यर्थमीशे नैकैव सर्वगे दक्षस्य मम पुत्रीस्य पुत्री भव भवाम्बिके। एवं संयाचिता देवी ब्रह्मणा परमेश्वरी तथा श्रीदेव च प्रोच्य तक्षतिं विदये ददौ। तस्मादिशा शिवा देवी शिवशक्तिर्जङ्मयी शक्तिमेकं भ्रुवोर्मध्यात् ससर्जादसमप्रभं। तामाह प्रहसन् प्रेक्ष्य शक्तिं देववरोहर कृपासिन्धुर्महेशानु लीलाकारी भवाम्बिकां। शिववाच तपसाराधिता देवी ब्रह्मणा परमेष्ठिना प्रसन्ना भव सुप्रीत्या कुरु तस्य किलेप्सितम्। तामाज्ञं परमेशस्य शिरसा प्रतिज्ञसा ब्रह्मणो वचना देवी दक्षस्य द्वैता भवत्। दत्तव्य मतुलां शक्तिं ब्रह्मणे सा शिवामुने दिव्यसदेहं शम्भुर्हि शम्भुर्चान्तर्दधे प्रभु। तदा प्रभृति लोकेऽस्मिन् स्त्रिया भाग प्रकल्पित आनन्दं प्राप स विधि श्रीजाता च मैथुनी। एते कथ्यं तात शिवरूपमनोत्तमम् अर्धनारी नराधं हि महामङ्गलदं सतम्। एतदाख्यानमनघं य पठे शृणुयादपि सभुक्त सकलान् भोगान् प्रयाति परमां गतिम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ शिवमहापुराणे द्वितीयं चतुर्दशमितं शिवस्यार्धनारीश्वरवतार वर्णनं नाम तृतीयोऽध्याय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। अथ चतुर्थोऽध्याय। नन्दीश्वरवाच सनत्कुमार सर्वज्ञ चरितं शाङ्करं मुदा पुत्रेण कथ्यं प्रीत्या ब्रह्मणे सुखदं सदा। शिववाच सप्तमे चैव वाराहे कल्पे मनन्तराधिपे विधे कल्पेश्वरोऽथ भगवान् सर्वलोकप्रकाशन। मने वैवस्वतश्चैव इति पपुत्रो भविष्यति तदा चतुर्युगाश्चैव तस्मिन् मनन्तरे विधे अनुग्रहार्थं लोकानां ब्राह्मणानां हिताय च उत्पत्स्यामि विधे ब्रह्म द्वापराख्यमुगान्तिके। युगप्रवृत्त्यश्च सदा तदा तस्मिन् च प्रथमे युगे द्वापरे प्रथमे ब्रह्मन् यदा व्यास स्वयं प्रभु तदाहं ब्राह्मणार्थाय कलौ तस्मिन् युगान्तिके भविष्यामि शिवायुक्तो श्वेतो नाम महामुनि। यः वत्सिकरे रम्ये सागले पर्वतोत्तमे तदा शिव्या शिख्या शिखायुक्ता भविष्यन्ति विधे मम। श्वेत श्वेतनिकश्चैव श्वेताश्व श्वेतलोहित चत्वारो धानयोगात्ते गमिष्यन्ति पुरमम। ततो भक्ता भविष्यन्ति ज्ञात्वा मम ततो वयं जन्म मृत्यु जराहीना परब्रह्म समाधय। द्रष्टुं शक्त्यो नरेर्नाह वृत्ते ध्यान पितामह दानधर्मादिभिर्वत्स साधनै कर्महेतुभिः। द्वितीये द्वापरे व्यास सत्यो नाम प्रजापति यदा तदा भविष्यामि सुतारो नाम त कलौ। तत्रापि मे भविष्यन्ति शिष्या वेदविदो द्विजा दुन्दुभि शतरूपश्च ऋषिक केतुमासदा। चत्वारो ध्यानयोगात्ते गमिष्यन्ति पुरं मम ततो मुक्ता भविष्यन्ति ज्ञात्वा मम अन्ततो भयं। तृतीये द्वापरे चैव यदा व्यासस्तु भार्गव तदाप्यहं भविष्यामि दमनस्तु युगान्तिके। तत्रापि च भविष्यन्ति चत्वारो मम पुत्रका विश्वकश्च विशेषश्च विपाप पापनाशनम्। शिष्ये सायं व्यासस्य करिष्ये चतुरानन निवृत्तिमार्गं सुदृढं वर्तयिष्ये कलाभिः। चतुर्थे द्वापरे चैव यदा व्यासङ्गिरास्मित तदाप्यहं भविष्यामि सुहोत्रो नाम चाम नामत। तत्रापि मम ते पुत्राश्चत्वारो योगसाधका भविष्यन्ति महात्मानस् तन्नामानि ब्रुवे विधो। सुमुखो दुर्मुखश्चैव दुर्दमो दुरतिक्रम शिष्ये साहाय्यं व्यासस्य करिष्येऽहं तदा विधि। पञ्चरे द्वापरे चैव व्यासस्तु सविता स्मृत तदा योगी भविष्यामि कम्को नाम महातपा।
तत्रापि मम ते पुत्राश्चत्वारो योगसाधका भविष्यन्ति महात्मानस्तन्नामानि शृणुष्व मे। सनक सनातनश्चैव प्रभुर्यः सनन्दन विभुसनत्कुमारश्च निर्मलो निरहङ्कृति। तत्रापि कङ्कनामाहं साहाय्यं सवितुर्विधे व्यासस्य हि करिष्यामि निवृत्ति पथवर्धक। परिवर्ते पुनः षष्ठे द्वापरे लोककारक कर्ता वेद विभागस्य मृत्युव्यास भविष्यति। तदाप्यहं भविष्यामि लोकाक्षीर्नाम नामत व्यासस्य सुसहायार्थं निवृत्ति पदवर्धन। तत्रापि शिष्याश्चत्वारो भविष्यन्ति दृढव्रता सुधामा विरजाश्चैव सञ्जयो विजयस्तथा। सप्तमे पर्वते तु परिवर्ते तु यदा व्यास शतक्रतु तदाप्यहं भविष्यामि जगदीशव्य विभुर्विधे। योगं सन्दृढविष्यामि महायोग विचक्षण काश्यं गुहान्तरे सन्तो दिव्यदेशे कुशास्तरी। साहाय्यं च करिष्यामि व्यासस्य हि शतक्रतो उद्धरिष्यामि भक्तांश्च संसारभयतो विधे। तत्रापि मम चत्वारो भविष्यन्ति सुधायुगे सारस्वतश्च योगीशो मेघवाह सुता सुभान। अष्टमी परिवर्ते हि वसिष्ठो मुनिसत्तम कर्ता वेद विभागस्य वेदव्यासो भविष्यति। तत्राप्यहं भविष्यामि नामतो दग्धिवाहन व्यासस्य हि करिष्यामि साहाय्यं योगवित्तम। कपिलश्चासुरी पञ्चशिखशाल्वलपूर्वक चत्वारो योगिनः पुत्रा भविष्यन्ति सदा मम सभा मम समा मम। नवमे परिवर्ते तु तस्मिन्नेव युगे विधे भविष्यन्ति मुनिश्रेष्ठो व्याससारस्वभावय व्यासस्य धायतस्तस्य निवृत्तिपथवृद्धये तदाप्यहं भविष्यामि ऋषभो नाम तव स्मृत। पराशरश्च गर्गश्च भार्गवो गिरिशस्तथा चत्वारस्तत्र शिष्या मे भविष्यन्ति सुयोगिन। तैः साकं दृढयिष्यामि योगमार्गं प्रजापते करिष्यामि साहाय्यं वै व्याधवास्यस्य सन्मुखने। तेन रूपेण भक्तानां बहूनां दुःखिनां विधे उदारं भवतोऽहं वै करिष्यामि दयाकर। स्वभावातो वतारो विधे मे हि ऋषभाख्य सुयोगकृते सारस्वत व्यास मन कर्ता नानुतिकारक। अवतारेण मेन भद्रायुर्नृपबालकः जीवितो हि मृत बेड दोषतो जनको जित। प्राप्तितः षोडशे वर्षे तस्य राजशिशो पुनः स ऋषभ समधात्मक पूजितस्तेन स मुनि चतुर्पश्च कृपानिधि उपाधिदेश धर्मान् राजयोगान् प्रजापते। ततः स कवचं दिव्यं शङ्खं खड्गं च भास्वरं ददौ तस्मै प्रसन्नात्मा सर्वशत्रुविनाशनं। तदङ्गं भस्मना स्मृत्य निश्चयकृपया दीनवत्सल स द्वादशसहस्रस्य गजानां च बलं ददौ। इति भद्रायुषं सम्यग् अनुश्वास्य समात्रिकं ययौ स्वैरगतिस्ताभ्यां पूजितस्वृषभ प्रभु। भद्रायुरपि राजर्षि धृत्वा रिपुगणान्विते रजिं चकार धर्मेण विवाह्य कृतिकमालिनीम्। इति प्रभाव श्रीशभोऽवतार शङ्करस्य मे सतं गतिर्दीनबन्धुर्मम कथितस्तव। ऋषभस्य चरित्रं हि परमं पावनं महद् स्वर्ग्यं यशस्यमायुष्यं श्रोतव्यं च प्रयत्नतः। ॐ नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय। ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। श्रीशिवमहापुराणे तृतीयं शतरुद्रसंहितायां वृषभ चरितवर्णनं नाम चतुर्थोऽध्याय। अथ पञ्चमोऽध्याय। शिव उवाच। दशमे द्वापरे व्यासस्त्रिधाम नाम तो मुनि हिमवत्शिखरे रम्ये ऋतुतुङ्गेन गौतमे। तत्रापि मम पुत्राश्च भृग्वाद्यासुरिसंहिता बलबन्धुर्नरामित्र केतुसिंहस्तबोधन। एकादशे द्वापरे तु व्यासश्च निवृत्तो यदा गङ्गाद्वारे कलौ नाम्ना तपोहं भविता तदा। लम्बोदर लम्बाश्च केशलम्ब परलम्बक तत्रापि पुत्राश्चत्वारो भविष्यन्ति दृढव्रता। द्वादशे परिवर्ते तु शततेजाश्च वेदकृत तत्राप्यहं भविष्यामि द्वापरान्त्यकलाभिः। हिमकञ्चुकमासाद्य नाम्ना यत्र परिप्लुत व्याससैवं सहायार्थं निवृत्ति पथरोपण। सर्वज्ञ समबुद्धिश्च साध्य सर्वसुयोगिनां तत्रैव पुत्राश्चत्वारो भविष्यन्ति महामुनि। त्रयोदशे युगे तस्मिन् धर्मो नारायण सदा व्यासस्तदाहं भविता बलिर्नाम महामुनि। महामुनि बालखिल्या समे गन्धमादने पर्वतोत्तमे सुधामा काश्यपश्चैव वसिष्ठो विरजा शुभा। यदा व्यासतो रक्षाख्य पर्व पर्याय तु चतुर्दशे वंश आङ्गिरसे तत्र भविताहं च गौतम।
तथापि मम ते पुत्रा भविष्यन्ति कलौ तदा हस्तिश्च वसदश्चैव श्रवणौ विस्कट। व्यास पञ्चदशे त्रय्या ऋणीरैव द्वापरे यदा तदाहं भविता वेदशिर वेदशिरस्तदा भयाद्वेयं तदस्थं च वेदशेषपर्वत हिमवत्पृष्ठमासाद्य सरस्वत्यास्तदोपरे। तत्रापि मम चत्वारो भविष्यन्ति सुता दृढा कुणिश्च कुणिबाहु च कुशरीर कुनेत्रक। व्यासो युगे षोडशे तु यदा देवो भविष्यति तदा योगप्रदानाय गोकर्णो भविता ह्ययं। तत्रैव च सुपुण्यं च गोकर्णं नाम तद्वनं तत्रापि योगिनः पुत्रा भविष्यन्त्यम्बुसंहिता। काश्यप्यो विशनाश्चैव च्यवनोऽथ बृहस्पति तेऽपि तेनैव मार्गेण गमिष्यन्ति शिवालयं। परिवर्ते सप्तदशे व्यासो देव कृतञ्जय गुहावासीति नाम्नाहं हिमवच्छिखरे शुभे। महालये महातुङ्गे महोतुङ्गे शिवक्षेत्रं हिमालयं ततो वामदेवश्च महायोग महाबल। परिवर्तेष्टादशे तु यदा व्यास ऋतञ्जय शिखण्डी नाम तोहं तद्धिमवच्छिखरे शुभे। सिद्धक्षेत्रे महापुण्ये शिखण्डी नाम पर्वत शिखण्डिनो वनं वाणी वापि यत्र सिद्ध निसेवितं। वाचस्रवा रुचिकश्च स्यावासश्च यतीश्वर। यते पुत्रा भविष्यन्ति तत्रापि च तपोधन। एकोनविंशे व्यासस्तु भारद्वाजो महामुनि तदाप्यहं भविष्यामि जटिमाली च नामत। हिमवच्छिखरे तत्र पुत्रमेम्बुद्धि संहिता हिरण्य नाम कौशल्यो लोकाक्षी प्रधिमेस्तथा। परिवर्ते विशन्ति मे भविता व्यासगौतम तत्राष्टहासनामाह मट्टहास प्रिया नरा। तत्रैव हिमवत्पृष्ठे अष्टहासो महागिरि देवमानुष यक्षेन्द्र सिद्धचारण सेवित। तत्रापि मम ते पुत्रा भविष्यन्ति सुयोगिन सुमन्तुर्बर्बरी विद्वान् कबन्ध कुशी कन्धर। एकविंशे युगे तस्मिन् व्यासो वाचश्रवा यदा तदाहं दारुको नाम तस्मात् दारुवनं शुभं। तत्रापि मम ते पुत्रा भविष्यन्ति सुयोगिन लक्ष्यो दाभार्यणि चैव केतुमान् गौतमस्तथा। द्वाविंशे परिवर्ते तु व्यास सुषमायणो ददा तदाप्यहं भविष्यामि वाराणस्य महामुनि नाम्ना वै लाङ्गली भीमो यत्र देवा सभा सभा द्रक्ष्यन्ति मम कलौ तस्मिन् भयं भवं चैव हलायुधं। तत्रापि मम ते पुत्रा भविष्यन्ति सुधार्मिका वल्लभी मधुपिङ्गश्च श्वेतकेतु तथैव च। परिवर्ते त्रयोविंशे तृणबिन्दुर्यदा मुनि श्वेतो नाम तदाहं वै गिरौ कालञ्जरे शुभे। तत्रापि मम ते पुत्रा भविष्यन्ति तपस्विन उशिको बृहदश्च देवल कविरेव च। परिवर्ते चतुर्विंशे व्यासो यक्षो यदा विभो शूली नाम महायोगी तद्युगे नैमिषे तदा। तत्रापि मम ते शिष्या भविष्यन्ति तपस्विन शालिहोत्रो निवेशश्च युवनाश्व शरद्वसु। पञ्चविंशे यदा व्यास शक्तिर्नाम भविष्यति तदाप्यहं महायोगी दण्डिमुनिर्मुण्डीश्वर प्रभु। तत्रापि मम ते शिष्या भविष्यन्ति तपस्विन छगलकुण्डकर्णश्च कुम्भाडश्च प्रवाहक। व्यासपराशरो यर्हि षड्विंशे भविताप्यहं पुरं भद्रवटं प्राप्य शयशृणु नामत। तत्रापि मम ते शिष्या भविष्यन्ति तपस्विन उलूको विद्युतश्चैव शम्भुको अचलादयालायन। सप्तविंशे यदा व्यासो जातुकर्णी भविष्यति प्रभासतीर्थमाश्रित्य सोमशर्म तथाप्यहं। तत्रापि मम ते शिष्या भविष्यन्ति प्रवसिन अक्षपादकुमारश्च लुको वत्स तथैव च। अष्टविंशे द्वापरे तु पराशरसुतो हरि यदा भविष्यति व्यासो नाम्ना द्वैपायन प्रभु। तदा षष्ठेन सांसेन कृष्णपुरुषोत्तम वसुदेव सुतश्रेष्ठो वासुदेव भविष्यति। तदाप्यहं भविष्यामि योगात्मा योगमायया लोकविस्मापनार्थाय ब्रह्मचारी शरीरक। श्मशाने मृतस्मुत्सृज्य श्रेष्ठ काम कायमनामयं ब्राह्मणानां हितार्थाय प्रविष्टो योगमायया। दिव्यं मेरुगुहां पुण्यं त्वया सार्धं च विष्णुना भविष्यामि तदा ब्रह्मं लङ्कुली नाम नामत। कायावतार इत्येवं सिद्धक्षेत्रं परं तदा भविष्यति सुविख्यातं यावद् भूमिर्धरिष्यति। तत्रापि मम ते शिष्या भविष्यन्ति तपस्विन कुशिकश्चैव गर्गश्च मित्रकौरिचैव च। योगिनो ब्राह्मण वेद पारगा उदोरेतस प्राप्य माहेश्वरं योगं गमिष्यति शिवं पुरम्। वैवस्वतन्तरे सम्यक् प्रोक्ता हि परमात्मना योगेश्वरावताराश्च सर्वावर्तेषु सुव्रत। व्यासश्चैवाष्टविंशत्का द्वापरे द्वापरे विभो योगेश्वरावताराश्च प्रारम्भे च कलौ कलौ।
योगेश्वरावताराणां योगमार्ग प्रवर्धका महाशैवाचत्वार शिष्या प्रत्येकमायव्यया। यसे पाशुपता शिष्या मस्वद्भूलित विग्रह रुद्राक्षमालाभरण त्रिपुण्डान् कितमस्तका। शिष्य धर्मरता सर्वे वेद वेदाङ्ग पारगा लिङ्गार्चनरता नित्यं बाह्याभ्यन्तरतः स्थिता। भक्त्या मयि च योगेन ध्याननिष्ठा जितेन्द्रिया संख्यया द्वादशाधिक्य शतं च गणिता बुधै। इत्वेतद्वै मया प्रोक्तमवतारेषु लक्षणं मन्वादि कृष्णपर्यन्तमष्टविंशद्युगक्रमात्। तत्र श्रुतिसमूहानां विधानं ब्रह्मलक्षणं भविष्यन्ति तदा कल्पे कृष्णद्वैपायनो तदा यदा। इत्येन मुक्त ब्रह्माण मनुगृह्य महेश्वर पुनः सम्प्रेक्ष्य देवेशस् तत्रैवान्तर्धीयत। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। श्रीशिव महापुराणे तृतीयां सतरुद्र संहितायां शिवावतारोपाख्याने 21 शिवावतार वर्णनं नाम पञ्चमोऽध्याय। अथ षष्ठोऽध्याय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। सन्तकुमार उवाच भवान् कथमनुप्राप्तो महादेवां सदस्यं श्रोतुमिच्छामि तत्सर्वं वक्तुमर्हसि प्रभु मे प्रभु। नन्दीश्वरवाच सनत्कुमार सर्वज्ञ सावधानं तया शृणु यदाहं च शिवं प्राप्तो महादेवां सजो मुनि। प्रजाकामशिलादो भूदुक्तपितृ विरादरात् तदुर्धवतु मनाभक्त्या समुद्धारमभीष्टते। अधो दृष्टि सुधर्मात्मा शिलादो नाम वीर्यवान् तस्य सिन्मुनिकैवृत्ति शिवलोके च सोगमन्। शक्रमुद्दिश्य च मुनिस्तपस्ते सुदुःसहं निश्चलात्मा शिलादाख्यो बहुकालं दृढव्रत। तपस्तस्य तपसा सन्तुष्टो भुजगक्रतु जगाम च वरं दातुं सर्वदेव प्रभु सदा। शिलाद महावृता शक्रमुष्टे स्तोस्मि मे नघ तेन त्वं मुनिशार्दूल वरयस्मरानिति। ततः प्रणम्य देवेशं श्रुत्वा स्तुतिं विरादरात् शिलादो मुनिशार्दूलस्तमः सुकृताञ्जलि। शिलादोवाच शतक्रतु सुरेशान सत सन्तुष्टो यदि मे प्रभो अयोनिजं मृत्युहीनं पुत्रमिच्छामि सुव्रतं। शुक्रवाच पुत्रं दास्यामि पुत्रार्थिर्न्योजिनं मृत्युसमितम् अन्यथा तेन दास्यामि मृत्युहीन न सन्ति वै। न दास्यामि सुतं तेहं मृत्युहीनमयोजिनं हरिर्विदेश भगवान् किमुतान्ते महामुने। तावती त्रिपुरायङ्ग्य सम्भवो मरणान्वितौ तपोरव्यायु सम्मानं कथिकं निगमे पृथक्। तस्मादयो निजे पुत्रे मृत्युहीने प्रयत्नतः परित्यजासं विप्रेन्द्र गृहणात्मक मम सुतं। किन्तु देवेश्वरो रुद्र प्रसीदति महेश्वर सुदुर्लभो मृत्युहीनस्तव पुत्रो ह्यनुजित ह्ययो निज। अहं च विष्णुर्भगवान् द्रुहिणश्च महामुने अयोनिजं मृत्युहीनं पुत्रं दातुं न शक्नुमः। आराधय महादेवं तत्पुत्र विनिकाम्यय सर्वेश्वरो महाशक्त सत्यपुत्रं प्रदास्यति। नन्दीश्वरवाच एवं व्याहृत्य विप्रेन्द्र मनुगृह्य च तं घृणी दैवैर्वृतसुरेशान स्वलोकं समगान् मुने। गते तस्मिन् च वरदे सहस्राक्षे शिलासनमाराधयस् महादेवं तपसा स यद्भवम्। अथ तस्यैव मनीषं तत्परस्य द्विजंस्य वै दिव्यं वर्षसहस्रं तु गणं क्षणमवाद्भुतं। वाल्मीकिन वृताङ्गस्य लक्षकीटगणैर्मुनि वज्रसूचि सुखे स्थाने रक्तभुग्भिश्च सर्वत। निर्मांसरुधिरत्यग्वै बिले तस्मिन् अवस्थित अस्थिशेषो भवत् पश्चात् शिलादो मुनिशतम। तुष्ट प्रभुस्तदा तस्मै दर्शयामास तं स्वं तनुं दिव्यं दिव्यगुणैर्युक्ता मलाभ्यां महाबुद्धिभिः। दिव्यवर्षसहस्रेण तप्यमानाय शूलधृक् सर्वदेवादि तपस्मयै तस्मै वरदो मित्यभासत। महासमाधिसंलग्न सशिलादो महामुनि नाशिणो दधिरं शम्भुर्भक्त्यब्धीनन्तरस्य वै।
यदा पृष्टो मुनिस्तेन करेण त्रिपुरायण तदैव मुनिशार्दूल उत्सर्ज तव क्रमम्। अन्धुमील्य मुनिर्नेत्रे सोमं समं विलोकयन् द्रुतं प्रणम्य समुदा पादयोर्न्यपतन्मुनि। हर्षगद्गदया वाचा नतस्कन्धकृताञ्जलि प्रसन्नात्मा शिलादश तुष्टाव परमेश्वरं। ततः प्रसन्नो भगवान् देवदेवस्त्रिलोचन वरदोऽस्मिति हं प्राह शिलादं मुनिपुङ्गवं। तपसानेन किं कार्यं भवते हि महात्मने ददामि पुत्रं सर्वज्ञं सर्वसार्थपारगम्। ततः प्रणम्य देवेशं तच्छुत्वा च शिलाजन हर्ष गदया वाचो वाच सोमविभीषणं। शिलादवाच मयि स यदि तुष्टोऽसि यदि वा वरदश्च मे इच्छामि त्वत्समं पुत्रं मृत्युः हि न मयो निजं। नन्दीश्वरोवाच एवं उक्तस्तदो देवस्त्र्यम्बकस्तेन शङ्कर प्रत्युवाच प्रसन्नात्मा शिलादं मुनिसत्तमं। शिववाच पूर्वमाराधितो विप्र ब्रह्माणं तपोघन तपसा चावतारार्थं मुनिभिश्च सुरोत्तमै तव पुत्रो भविष्यामि नन्दी नाम्ना यो निज पिता भविष्यसि मम पितृभ्यै जगतां मुने। नन्दीश्वरवाच एवमुक्तं मुनिं प्रेक्ष्य प्रणिपत्य स्थितं घृणी सोमस्तूर्णं सन्तमादिश्य तत्रैवान्तर्दते हर। गते तस्मिन् महादेवी सशिलादो महामुनि सोमाश्रममुपागम्य श्रीशिव्यो कथयत्तत्। क्रियता चैव कालेन तदासौ जनकसमये यज्ञाङ्गणं चक्रसासु यज्ञार्थं यज्ञवित्तमः। ततक्षणादहं शम्भुस्तनुजस्तस्य चाज्ञया सजातपूर्वमेवाहं युगान्ताग्निसमप्रभ। अवर्षस्तदा पुष्करावर्तकाद्य जगुखेचरा किन्नरा सिद्धसाध्य शिलादात्मजतुं गते मयि वृषेन्द्र समन्तात् वृष्टिं व्यधुं कौतुमुन्ते। अथ ब्रह्मादयो देवा देवपत्न्यश्च सर्वश तत्र जग्मुष सुप्रीत हरिशैव शिवोम्बिका। तदुत्सव महानासेत् सर्वगणा आद्यमं तथा लिङ्गं तुष्टुबुर्हतितस्ते। सुप्रसिद्ध शिलादं तं स्तुत्वा च तुष्टवे शिवौ सर्वे जग्मुश्च धामाग्नि शिवाप्यप्यनिखिलेश्वरौ। शिलादो पीचस्मां दृष्ट्वा कालसूर्यानलप्रभं यक्षं चतुर्भुजं बालं जटामुकुटधारिणं त्रिशूलाद्यायुधं दीप्तं सर्वथा रुद्ररूपिणं महानन्दभर प्रीत्या प्रणम्यं प्रणनाम च। शिलादवाच त्वयाहं नन्दितु यस्मान्नन्दी नाम्न सुरेश्वर तस्माद्यं देवमानन्दं नमामि जगदीश्वरं। नन्दीश्वरवाच मया सह पितारुष्ट सुप्रणम्य महेश्वरम् उटजं जगामासु निधिं लम्बेव निर्धन। यदा गतोऽहमुटजं शिलादस्य महामुने तदाहं तादृशं रूपं भक्त्या मानुषमास्थितं दृष्ट्वा पिता मे लोकपूजित विललापातिदुःखार्त स्वजनैः समावृत। जातकर्मादिकान्येव सर्वाण्यपि चकार मे शालङ्कायन पुत्रो वै शिलाद पुत्रवत्सल। वेदानध्यायपामास साङ्गोपाङ्गान शेषत शासन्य सनान्यपि तथा पञ्चवर्षे पिता च मां। सम्पूर्णे सप्तमे वर्षे मित्रावरुणसंज्ञको मुनि तस्याश्रमं प्राप्तो द्रष्टुमां जाज्ञा विभो। सत्कृतो मुनिना तेन सुपविष्टो महामुनि उच्चस्तुष्ट महात्मानो मां निरीक्ष्य मुहुर्मुहुः। मित्रावरुण वचतु तात नन्दी तवाल्पायु सर्वशास्त्रबारग न तिष्ठमेव चापश्यं ह्यायुर्वर्षार्धवरम्। विप्रयुरित्युक्तवतो शिलाद पुत्रवत्सल तमालिङ्ग च दुःखार्तो रुरोतादिव विस्तरं। मृतवत् पतितं दृष्ट्वा पितरं च पितामहं प्रत्यवोच प्रसन्नात्मा स्मृता शिवपदाम्बुजं। केन त्वं तात दुःखेन बेन मानसी रोदिषि दुःखं ते कुत उत्पन्नं ज्ञातुमिच्छामि तत्त्वतः। पितुवाच तवाल्पमृत्युदुःखेन दुःखितोऽतीव पुत्रक को मे दुःखं हरतु वै शरणं तं प्रयामि। पुत्रवाच देवो वा दानवो वापि यमकालोऽथवापि विधेयुर्यद्यपि यते मामन्येऽपि जना सदा अथापि चाल्पमृत्युना न भविष्यति मा तुद सत्यं ब्रवीमि जनक शपथं ते करोम्यहं। पितुवाच किं तप किं परिग्राम को योगे च प्रभुसते येन त्वं दारुणं दुःखं वस्तयिष्यामि पुत्र मे। ॐ नमः शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ सोमनाथाय नमः। ॐ मल्लिकार्जुनाय नमो नमः। महाकालेश्वराय नमो नमः। महाकालेश्वराय नमो नमः। मल्लिकार्जुनाय नमो नमः। सोमनाथाय नमो नमः। भीमशङ्कराय नमो नमः। केदारनाथाय नमो नमः। ओंकारेश्वराय नमो नमः। वैद्यनाथाय नमो नमः। त्र्यम्बकेश्वराय नमो नमः। विश्वेश्वराय नमो नमः। ॐ घुष्मेश्वराय नमो नमः। घुष्मेश्वराय रामेश्वराय नमो नमः। ॐ नागेश्वराय नमो नमः। ॐ दुर्गायै नमः। दुर्गापाराय साराय सर्वकारिणे दिव्यै नमो नमः। पुत्र उवाच नतात तपसा मृत्युं वंशयिष्येन विद्यया महादेवस्य भजनात् मृत्युं जयिष्यामि नान्यथा। नन्दीश्वरोवाच इत्युक्त्वाहं पितुः प्रादौ प्रणम्य शिरसा मुने प्रदक्षिणीकृत्य च तमगच्छं वनमुत्तमम्। ॐ नमः शिवाय ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। नमः शिवाय ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। श्रीशिव महापुराणे तृतीयां सतरुद्रसंहितायां नन्दिकेशावतारवर्णनं षष्ठोऽध्याय। ॐ नमः शिवाय ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। अथ सप्तमोऽध्याय। नन्दीश्वरोवाच तथागता मुनेऽहं वै स्थित्वे कान्दस्थले सुधि अतपं तद्बौम्रम् उग्रं सन्मुनीनामपि दुष्करं हृत्पुण्डरीकसुशिरे ध्यात्वा देवं त्र्यम्बकं दक्षं दशभुजं शान्तं पञ्चवक्त्रं सदाशिवम् उद्यजाप्यमकारसं वै परमध्यानमास्थितः सरितस्तोतरे पुण्ये एकचित्त समाहित तस्मिन् जाप्ये संवृत स्थितं मां परमेश्वर। दुष्टो ब्रह्मिन् महादेव सोम सोमादभूषण शिववाच शैलदेव वरदोहं ते तपसानेन शोषित साधु तं त्वया धीमन् ब्रूहि यन्मे यदि मनोगतं सैव मुक्तो देवे स देवेन शिरसा पादयोर्नत अजस्तं परमेशानं जराशोकविनाशनम्। अथ मां नन्दिनं शम्भुर्भक्त्या परमया श्रुतं अश्रुपूर्णेक्षयं परं सम्यक् पादयो शिरसा नतम्। उत्थाप्य परमेशान पस्पर्श परमार्हिता कराभ्यां सम्मुखाभ्यां तु सङ्गृह्य वृषभध्वज निरीक्ष्य गणपाश्चैव देवीमिव सुताम् उवाच मां कृपादृष्ट्वा समीक्ष्य जगतां पते। वत्स नन्दिन महाप्राज्ञ मृत्युभीति कुतस्तव मयैव प्रसिद्धो विप्रो मम मत्समस्तं न संशय। अमरो जरया त्यक्तो दुःखी गणपति सदा अव्ययाजादयश्रेष्ठ सपिता ससुरिजन। मद्वल पार्श्वगो नित्यम् अभीष्टो भविता निशं न जरा जन्म मृत्युवै मत्प्रसादात् भविष्यति। नन्दीश्वरवाच विमुक्त शिरोमालं कुशेशयमयं निजं समुन्मुच्य भवन्धासु मम कण्ठे कृपानिधि। तया यं मालया विप्रशुभया कण्ठशक्तया त्रक्षो दशभुजस्तांसं द्वितीय इव शङ्कर। तत एव समादाय हस्तेन परमेश्वर उवाच ब्रूहिं कीर्तिद्य अहं वदामि वरमुत्तमं। ततो जटाश्रितं वारी गृहीत्वा हर निर्मलं मुक्ताभदि नदी भवेतिह विसर्ज विषध्वज। तत पञ्चमिता नद्य प्रावर्तन्त स्वभावः सुतो याश्च महाद्वेगा देवीरूपा च सुन्दरी। जटोदकात्तिस्तोताक्ष वृषध्वनिरितिवहि तरुणदका जम्बुनदी पञ्चनद्य प्रकीर्तितः। एतत् पञ्चनदं नाम शिवप्रसादं शुभं जपेश्वर समीपे तु पवित्रं परममुनि। न य पञ्चनदमासाद्य स्नात्वा जपेश्वरेश्वरं पूजयेत् शिवसायुजं प्रयात्वेव न संशय। अत शम्भुरुवाचो मामभिषिञ्चामि नन्दिनं गणेन्द्रं व्याहरिष्यामि किं वा त्वं मन्यसे व्यये। उमावाच दातुर्मसि देवेश नन्दिनी परमेश्वर महाप्रियतमो नाथ शैलादिस्तनयो नमः मम। नन्दीश्वरवाच ततः शङ्कर शिवान् संस्मार गणपान्वरान् स्वतन्त्र परमेशान सर्वतो भक्तवत्सल। स्मरणादेव रुद्रस्य सम्प्राप्तास् गणेश्वर असङ्ख्यात महामोद शङ्कराकृतयोऽखिला। ते गणेशा शिवं देवीं प्रणम्याहुशुभं वच ते प्रणम्य करो बद्ध्वा तन्नतस्कन्द महाबला। गणेशाउचु किमर्थं च स्मृता देव ह्याज्ञापय महाप्रभो किङ्करान्न समायाते त्रिपुरादनकामद किं सागरन् शोषयामो यमवास किङ्करै हन्नो मृत्यु महामृत्युं विशेषं वृद्धपन्मजम्। बद्धेन्द्रं सहस्रदेवेश विष्णुं वा पार्षदैः सह आनयाम सुसङ्क्रुद्धदैत्यन्य दानवैः सह। कस्याद्य व्यसनं घोरं करिष्यामस्तभाग्यया कस्य बाध्यो सबो देव सर्वकामसमृद्धये। नन्दीश्वरवाच पिता कर्णवचस्तेषां गणानां वीरवादिनाम् उवाच तान् सम्प्रस्य प्रशंस्य गणेशान् परमेश्वर। शिववाच नन्दीश्वरोऽयं पुत्रो मे सर्वेषामिव सरेश्वर प्रियो गणाग्रणी सर्वे क्रियतां वचनं मम। सर्वे प्रीत्या विषिञ्चन्ध्वं मद्गणानां गतिं प्रतिम्। अद्य प्रभृति युष्माकस्मयं नन्दीश्वर प्रभो। नन्दीश्वरवाच ये मुक्तशङ्करेण गणपा सर्व एव ते एव वस्विति सम्प्रोच्य सम्भारानहरस्तद। ततो देवाच देवेन्द्राश्च नारायणमुखतदा मुनय सर्वतो लोकाः जग्मुर्मुदितानना। पितामहोऽपि भगवन् योगान् शङ्करस्य वै चकार नन्दिन सर्वमभिषेकं समाहित। ततो विष्णुशक्रो लोकपाल तदैव च ऋषयस्तुष्टु मुष्टैव पितामह पुरोगमा। श्रुतिमत्सु ततस्तेस्तु विष्णु सर्वजगत्पति शिरस्यञ्जलिमाधाय तुष्टाव च समाहित प्राञ्जलि प्रणतो भूत्वा जयसदं चकार च। ततो गणाधिपा सर्वे ततो देवा ततो सुरा। एवं तु तस्याभिषिक्तो देवै ब्रह्म स ब्रह्म हैकदा नन्दीश्वरोऽहं विप्रेन्द्र नियोगात् परमेशिदो उदहस्तगीतस्तत्र नियोगात् परमेष्टिन महोत्सवयुतप्रीत्या विष्णु ब्रह्मा देवीर्मम मरुतां चतुर्तां देवी सुयशास्तु मनोहरा पत्नी सा मे भवद्दिव्या मनोनयननन्दिनी। लब्धं शशिप्रभं छत्रं तया तत्र विभूषितं चामरैश्चामरासक्तस् हस्ताग्रे स्त्रीगणैरुतं सिंहासनं च परमं तया चाधिष्ठितं मया अलङ्कृत महालक्ष्म्या मुकुटाद्यै सुभूषणै लब्धोहारश्च परमो दिव्या कण्ठगतथा वृषेन्द्रश्च सीतो नागसिंहं सिंहध्वजस्तथा रथश्च हिमहारश्च चन्द्रबिम्बसमशुभ अन्यान्यपि च वस्तूनि लब्धानि हि मया मुने। एवं कृतविवाहोऽहं तया पत्न्या महामुने प्रादुर्बन्धे शम्भोश्च शिवाया ब्रह्मणो हरे। तथा विदं त्रिलोकेश सपत्नीकं च मां प्रभु प्रोवाच परया प्रीत्या स शिवो भक्तवत्सल। ईश्वरवाच शृणुष्व तातस्यं सुयसेयं तव प्रिया ददामि ते परं वृद्ध्या यते मनसि वाञ्छितम्। तदा सदाहं तव नन्दीश सन्तुष्टिमि गणेश्वर देव्या च सहित वत्स शृणु मे परं वच सन्देशश्च परमेश्वरी समित महायोगी महेश्वर सपिता सपितामह अजेय सर्वजेता च सदा पूज्य महाबल। अहं यत्र भवांस्तत्र यत्र तं तत्र जप्यहम्। अहं च ते पिता पुत्र परमेश्वरी संयुक्त भविष्यति गणाध्यक्षो मम भक्त महाबल। पितामहोऽपि ते वत्स तथास्तु नियमा इमे मत्समीपं भविष्यति मया दत्तवरसदा। नन्दीश्वरवाच ततो देवी महाभागा नन्दिनं वरदा ब्रवीत् वरं ब्रूहि मां पुत्र सर्वान् कामान्यं विचेतितां। तच्चित्त वचनं देव्या प्रभुचत्सञ्जलि सदा भक्तिर्भवतु मे देवी पादयोस्ते सदा वरा। श्रुत्वा मम वच देवी मम वस्त्रिदाब्रवीत् तेषां तां च सम्प्रीत्या नन्दी प्रियतमां शिवां। देवीवाच वत्से वरं यथेष्टमि त्रिनेत्रा सर्वजन्मवर्जिता पुत्रपौत्रस्तु भक्तिर्मे तथा च भर्तुरेव हि। नन्द्युवाच तदा ब्रह्मा च विष्णु च सर्वे देवगणा सबै ताभ्यां वरान् ददु प्रीत्या सुप्रसन्ना शिवाज्ञया। सनियमं मां गृहीत्वेशस्ततः सम्बन्धि बान्धवै आर्य वृषमीशानो गतो देव्या निजं गृहम्।
विष्णादय सुरा सर्वे प्रसन्न सन्तोष्यमि तदा सदा मानीययो प्रीत्या सन्तुष्बन्ध शिवं शिवम्। इति ते कथितो वत्स स्वावतारो महामुने सदानन्दकर पुंसां शिवभक्ति प्रवर्धन। य इदं नन्दिनो जन्म वरदानं तथा मम अभिषेकं विवाहं च शृणुया श्रावये तथा। पठित्वा पाठयित्वापि सदावान् भक्ति संयुक्त यः सर्वसुखं भुक्त्वा परत्र लभते गतिम्। ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर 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 भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। र अब आज हामी तेस्रो अध्यायमा पहिले यो भगवान शिवको अर्धनारीश्वर अवतार र सतीको प्रादुर्भावको कथा पढ्छौँ। र नन्दीश्वरले यहाँ सनत कुमारलाई भन्नुहुन्छ, हे तात, हे महाप्राज्ञ, अब म ब्रह्माजीको मनोकामना पूर्ण गराउने शिवको उत्तम अर्धनारीश्वर नामक रूपलाई वर्णन गर्छु, त्यसलाई सुन्नुहोस्। ब्रह्माजीद्वारा विरचित समस्त प्रजाको जब विस्तार भएन तब उहाँलाई धेरै व्याकुल भयो र चिन्तित रहन लाग्नुभयो। तब आकाशवाणी भयो कि तपाईँ मैथुनी सृष्टि गर्नुहोस्। यो सुनेर ब्रह्माजीले मैथुनी सृष्टि गर्ने विचार गर्नुभयो। त्यो समय शिवजीबाट स्त्रीहरू उत्पन्न भएका थिएनन्, अतः ब्रह्माजी मैथुनी सृष्टि गर्न समर्थ हुनुभएको थिएन। शिवको प्रभाव बिना प्रजाहरूको वृद्धि हुने थिएन। यस्तो विचार गरेर ब्रह्माजी फेरि तप गर्न लाग्नुभयो। अनि पार्वती रूप परम शक्तिले संयुक्त परमेश्वर शिवको हृदयमा ध्यान गरेर अत्यन्त प्रीतिले महान तपस्या गर्न लाग्नुभयो। त्यो उग्र तपस्याले संयुक्त भएका स्वयम्भू ब्रह्मामा शिवजी चाँडै प्रसन्न हुनुभयो र भन्नुहुन्छ, हे वत्स, हे महाभाग, हे मेरा पुत्र पितामह, तिम्रो सम्पूर्ण मनोरथ के गर्नु हो मलाई थाहा छ। प्रजाका वृद्धिको लागि तिमीले यो तपस्या गरेका हौ र म तपस्याले सन्तुष्ट भएको छु। तिमीलाई म वर दिन्छु, के चाहन्छौ? र फेरि शिवले आफ्नो शरीरको देब्रे भागबाट देवी पार्वतीलाई अलग गरिदिनु भयो र शिवकोबाट अलग भएकी पृथक रूपमा भएकी त्यो परम शक्तिलाई देखेर ब्रह्माजी भन्नुहुन्छ, हे शिव हजुर, हे शिव, हे पार्वती, तपाईँका पति देवाधिदेव शिवजीले सृष्टिको आदिमा मलाई उत्पन्न गर्नुभयो र उहाँले परमात्माले, उही परमात्माले सबै प्रजालाई पनि नियुक्त गर्नुभयो। हे पार्वती, मैले आफ्नो मनले सबै देवताको आदिको सृष्टि गरेँ, तर बारम्बार सृष्टि गर्दा पनि प्रजा वृद्धि भएनन्। त्यसैले अब मैथुनबाट हुने सृष्टि गर्नमा म हजुरलाई निवेदन गर्दछु। हजुर पहिले शिवजीको शरीरकोमा स्त्रीको अविनाशी समुदाय उत्पन्न हुनुभएको थियो, त्यसैले त्यो नारी कुलको सृष्टि गर्नमा असमर्थ भएँ। सबै शक्तिहरू हजुरबाटै उत्पन्न हुन्छन्, त्यसैले हजुर परम शक्ति स्वरूपा अखिलेश्वरीलाई म प्रार्थना गर्छु। हे शिव, हे माता, यो चराचर जगतको वृद्धिको लागि नारी कुलको रचना को सामर्थ्य गर्नलाई मलाई दिनुहोस्, म गर्न सकौँ। हे वरदेश्वरी, म अर्को एउटा वर पनि माग्छु, हजुरलाई म कोटी कोटी प्रणाम गर्छु। हे अम्बिके, हे सर्वज्ञ, यो चराचर जगतको वृद्धिको लागि हजुर एक सर्वसमर्थ रूपले मेरो पुत्र दक्षको कन्याको रूपमा अवतीर्ण गर्नुहोस्। ब्रह्माजीले यसरी याचना गरेपछि यस्तै हुन्छ भनेर परमेश्वरले ब्रह्मालाई शक्ति प्रदान गर्नुभयो र यो स्पष्ट छ कि भगवान शिवको परम शक्ति शिवादेवी विश्वात्मिका स्त्री पुरुषात्मिका हुनुहुन्छ। उहाँले आफ्नो भौँको मध्य भागबाट आफ्नै कमान समान कान्ति भएकी एक अर्कै नारीको सृजन गर्नुभयो। त्यसलाई देखेर देवतामा श्रेष्ठ कृपा सिन्धु लीला गर्ने महेश्वर हाँस्नुभयो र भन्नुहुन्छ, हे देवी, परमेष्ठी ब्रह्माले तपस्याद्वारा तपाईँको आराधना गर्यो, अब तपाईँ प्रसन्न हुनुहोस् र प्रेमपूर्वक उनले चाहिएको मनोरथ पूर्ण गर्नुहोस्। त्यस पछाडि देवीले परमेश्वर शिवजीको आज्ञा शिरोधार्य गर्दै ब्रह्माजीको प्रार्थना अनुसार दक्षकी पुत्री हुने स्वीकार गर्नुभयो। र हे मुनि, यस प्रकार ब्रह्मालाई अपार शक्ति प्रदान गरेर शिवा जगदम्बिका शिवजीको शरीरमा प्रविष्ट गर्नुभयो र प्रभु शिव अन्तर्ध्यान भयो। त्यही समयपछि यो लोकमा सृष्टिकर्ममा स्त्रीहरूको भाग प्राप्त भयो अनि ब्रह्माजी प्रसन्न भएपछि मैथुनी सृष्टि सुरु हुन लाग्यो। हे तात, यस प्रकार मैले हजुरलाई शिवजीको अत्यन्त उत्तम तथा सज्जनलाई परम मङ्गल प्रदान गर्ने यो अर्धनारीश्वर अथवा अर्धनार नर रूपको वर्णन गरे। जो यो निष्पाप, यो कथालाई जसले निष्पाप पढ भनेर पढ्छ, सुन्छ, यो संसारमा सबै सुख भोगेर परम गति प्राप्त गर्छ भनेर शिव महापुराण अन्तर्गत तृतीय शतरुद्र संहिताको तेस्रो अध्यायमा अर्धनारीश्वर अवतारको वर्णन गरिएको हामीले कुरा पढ्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। अब चौथो अध्यायमा 12 कल्पदेखिको पहिलोदेखि 9 द्वापरसम्म व्यास र शिव अवतारको वचन वर्णन छ, त्यो हामी सुन्छौँ। नन्दीश्वर हुनुहुन्छ, हे सनतकुमार, हे सर्वज्ञ, अब शङ्करजीले जुन सुखदायक चरित्रलाई हर्षित भएर ब्रह्माजीलाई प्रेमपूर्वक भन्नुभएको थियो, त्यो चरित्र म तपाईँलाई सुनाउँछु, सुन्नुहोस् भनेपछि हे विधि, त्यो समय लोक कल्याणको लागि, ब्रह्माण्डको हितको लागि उहाँले भन्नुभएको, म प्रत्येक युग द्वापर युगको अन्तमा अवतार गर्छु। यस प्रकार युग प्रवृत्त भएपछि प्रथम युगमा प्रथम द्वापर युगमा स्वयं प्रभु नामक व्यास हुनुभयो र ब्राह्मणको लागि कलिको अन्तमा पार्वती सहित श्वेत नामक महामुनिको अवतार लिन्छु भनेर भन्नुभएको भगवान्ले। बुझी, त्यो समय पर्वतमा श्रेष्ठ रमणीय हिमालयको छागल नामक शिखरमा शिखाले युक्त श्वेत, श्वेत शिख, श्वेताश्व र श्वेतलोहित नाम गरेका शिष्य हुन्छन्। ती चारै ध्यान योगको प्रभावले मेरो यो लोकमा जान्छन्। तब त्यहाँ म अविनाशीलाई को तत्त्वपूर्वक जानेर अवतार मेरा भक्त हुन्छन् र जन्म मृत्यु जराले रहित तथा परम ब्रह्ममा समाविधि लगाउनेवाला हुन्छन्। हे पितामह, हे वत्स, ध्यानको बिना मनुष्यले दान धर्मादि कर्मको हेतु बोध साधनले देख्न सक्दैन। अर्को द्वापरमा जब सत्य नामको प्रजापति व्यास हुन्छन्, तब म कलियुगमा सुतार नामले अवतरण गर्छु र त्यो युगमा दुन्दुभी, शतरूप, ऋषक तथा केतुमान नामक वेदज्ञ ब्राह्मण मेरा सिद्ध शिष्य हुन्छन् र ती चारै ध्यान योगको प्रभावले शिवलोकमा प्राप्त गर्छन्। तेस्रो द्वापर युगको अन्तमा जब भार्गव नाम गरेका व्यास हुन्छन्, तब म दमन नामले अवतरण गर्छु र त्यो समय पनि विशोक, विशेष, विपाप र पापनाशन नामका चार पुत्र, चार शिष्य हुन्छन्। हे चतुरानन्द, हे ब्रह्माजी, त्यो कलियुगमा म आफ्नो शिष्यको द्वारा व्यासको सहायता गर्छु र निर्वृत्ति मार्गमा दृढ बनाउँछु। चौथो द्वापर युगमा जब अङ्गिरा व्यास रूपले प्रसिद्ध हुन्छन्, तब म सुहोत्र नामले अवतरण गर्छु। त्यो समय पनि महात्मा योग साधक मेरा चार पुत्र शिष्य हुन्छन्। तिनीहरू सुमुख, दुर्मुख, दुर्दम र दूरतिक्र। त्यो समय शिष्यहरूले व्यासलाई सहायता गर्छन्। पाँचौँ द्वापर युगमा सविता नाम गरेका व्यास हुन्छन् र त्यो समयमा कङ्क नामक योगीको रूपमा म अवतरण गर्छु र त्यहाँ पनि चारवटा महात्मा पुत्र शिष्य हुन्छन्, सनक, सनातन, प्रभु सनन्दन र सर्वव्यापी अलङ्कार रहित सनत कुमार। र त्यो समय कङ्क नामक म सविता व्यासको सहायता गर्छु र निवृत्ति मार्गमा सम्बोधन गर्छु। छैठौँ द्वापरको आएपछि लोकको रचना गर्ने तथा वेदलाई विभाजन गर्ने मृत्यु नामक व्यास हुन्छन् र त्यो समयमा म पनि लोकाक्षी नामले अवतार गर्छु र व्यासको सहायताको लागि निवृत्ति मार्ग वर्धन गर्छु र म मेरा शिष्य हुनेछन् सुदामा, विरजा, सञ्जय एवं विजय। अनि हे विदे, सातौँ द्वापर आइसकेपछि जब शतक्रतु नामका व्यास हुन्छन् त्यो समयमा विभु जैगीषव्य नामले अवतीर्णित हुन्छु र महायोग विचक्षण भएर काशीको गुफामा दिव्य स्थानमा कुशको आसन लिएर बस्छु र योग मार्गलाई दृढ हुन्छु र शतक्रतु व्यासको सहायता गर्छु। हे विधि, संसारको भयको ले संसारमा जुन भय हुन्छन् त्यहाँ भक्तलाई उद्धार गर्छु। त्यस युगमा मेरा शिष्य हुनेछन् सारस्वत, योगीश, मेघवाह र सुवाहन। र आठौँ द्वापर युग आइसकेपछि वेदलाई विभाग गर्ने मुनिश्रेष्ठ वशिष्ठ वेद व्यास हुन्छन् र त्यो समय म दधिवाहन नामले अवतरण गर्छु र व्यासको सहायता गर्छु। मेरा शिष्य हुन्छन् कपिल, आसुरी, पञ्चशिख र सालवल। हे विधि नभए ब्रह्माजी, फेरि उहाँले भन्नुहुन्छ नौ द्वापर युग आएपछि सारस्वत नामक मुनिश्रेष्ठ व्यास हुन्छन्, तब म ऋषभ नामले विख्यात भएर अवतार लिन्छु। त्यो समय पराशर, गर्ग, भार्गव र गिरीश नाम गरेका मेरा शिष्य हुन्छन् र म योग मार्ग गर्छु र यसमा पनि वेदव्यासको सहायता गर्छु। त्यो समय हे विधि दयालु, म आफ्नै त्यो रूपलाई बहुत दुःख भएर दुखित भएर भक्त र स्वयं आफूलाई तपाईँको उद्धार गर्नेछु। हे विधि, मेरो त्यो ऋषभ नामक अवतार योग मार्गका प्रवर्तक सारस्वत व्यासको मनलाई सन्तुष्ट गर्ने तथा अनेक प्रकारको लीला गर्न हुनेछ। फेरि 10 अवतारमा भद्रायु नामक राजकुमार चाहिँ जो विषको दोषले मरेका थिए, जसलाई पिताले छोडेका थिए र पछि फेरि जीवित गरिदिएका थिए, ती राजकुमार 16 वर्षका भएपछि मेरो अंशबाट उत्पन्न ऋषभ फेरि त्यो सहरमा त्यहाँ जान्छन्। हिजो प्रजापति त्यो राजकुमारले कृपानिधि तथा अति सुन्दर ती ऋषभजीका आदरपूर्वक पूजन गर्छन् र ऋषभजीले पनि उनलाई उपदेश दिनेछन्। त्यस पछाडि उनले प्रसन्न चित्त भएर दिव्य कवच, शङ्ख तथा प्रकाशमान खड्ग प्रदान गर्नेछन्, जसले शत्रुलाई विनाश गर्छ। त्यस पछाडि दीनवत्सल महात्मा ऋषभजीले ती राजकुमारलाई अङ्गमा भस्म लगाएर कृपापूर्वक 12,000 हात्तीको बल दिन्छन्। यस प्रकार मातासहित भद्रायु भलीभाँति आश्वस्त गरेर ती दुनियाँबाट पूजित भएर स्वेच्छागामी प्रभु ऋषभ जानुहुन्छ। हे विधि, राजर्षि भद्रायु पनि आफ्ना शत्रुलाई जितेर कीर्ति मालिनीबाट सँग बिहा गर्छन् र धर्मअनुसार राज्य चलाउन थाल्छन्। र मैले यस प्रकारले प्रभावले सज्जनलाई गति प्रदान गर्ने तथा दीन दुखीको बन्धुरूप मेरा 9 ऋषभ अवतारको वर्णन गरेँ। ऋषभको चरित्र परम पवित्र महान स्वर्ग दिने अनि त्यस्तै गरेर यश तथा कीर्ति दिने र आयु बढाउनेवाला छ, त्यसलाई आनन्दले सुन्नुपर्छ भनेर यो शिव महापुराण अन्तर्गत तृतीय सतरुद्र संहिताको ऋषभ चरित्र वर्णन नामक चौथो अध्याय हामीले पढ्यौँ। र अब पञ्चम अध्यायमा वराह कल्पको 10औं देखि 28औं द्वापरसम्म हुने व्यास तथा शिवावतारको वर्णन छ। अब भन्नुहुन्छ यहाँ शिवजीले भन्नुहुन्छ, हे ब्रह्माजी, 10औं द्वापर युगमा जब त्रिधामा नामक मुनि व्यास हुन्छन् त्यो समय म हिमालय पर्वतको मनोहर भृगुतुङ्ग नामक अग्लो स्थानमा अवतरण गर्छु र मेरा पुत्र हुनेछन्, शिष्य हुनेछन् तपस्वी भृगु, बलबन्धु नरमित्र तथा केतु श्रृङ्ग हुनेछन्। अब 11औंमा त्रिवित नामका व्यास हुन्छन् र म तप नामले अवतीर्ण हुन्छु र मेरा छोरा हुनेछन् लम्बोदर, लम्बाक्ष, केशलम्ब एवं प्रलम्बक। अब 12औं द्वापर युगमा वेदलाई विवाह गर्ने सततेजा नाम गरेका व्यास आउँछन् र म पनि द्वापरको अन्ततिर चाहिँ अवतार लिन्छु र त्यो समय मेरो नाम अत्रिले प्रसिद्ध हुन्छ र म व्यासजीलाई निवृत्ति मार्गमा सेवा गर्छु। हे महामुनि, त्यो समय सर्वज्ञ, समबुद्धि, साध्य र सर्व नामक मेरा चार परमयोगी छोरा हुनेछन्। 13औं द्वापर युगमा धर्मस्वरूप नारायण नामका व्यास हुन्छन् र त्यो समय म बालखिल्यको आश्रममा उत्तम गन्धन मादन पर्वतमा बलि नामक महामुनिको रूपमा अवतार गर्छु। मेरा शिष्य हुनेछन् सुदामा, काश्यप, वशिष्ठ र विरजा। 14औं द्वापर युगमा आइसकेपछि रक्ष नामका व्यास हुन्छन् र म आङ्गिरस वंशमा गौतम नामले अवतार गर्छु र मेरा शिष्यहरू पुत्रहरू अत्रि, वसद, श्रवण र सविष्टक। 15औं द्वापर युगमा त्रय्यारुणी नामका व्यास अनि मेरो नाम हुनेछ वेदशिरा। अनि मेरा पुत्रहरू हुनेछन् कुणी, कुणीबाहु, कुशरीर र कुनेत्र। त्यसलाई 16औं द्वापर युगमा देव नामका व्यास हुनेछन् र म गोकर्ण नामले उत्पन्न हुनेछु र गोकर्ण वन पनि हुनेछ। र त्यस पछाडि मेरा शिष्यहरू काश्यप, उशना, च्यवन र बृहस्पति। अनि 17औं द्वापर युगमा आएपछि देव कृतञ्जय नामक व्यास हुन्छन् र म त्यहाँ चाहिँ गुहावासी नामले अवतरण गर्छु। मेरा छोरा हुनेछन् उतथ्य, वामदेव, महायोग र महाबल। 18औं द्वापर युगमा आएपछि ऋतञ्जय नामका व्यास हुन्छन् र म त्यहाँ शिखण्डी नामले प्रकट हुन्छु र मेरा छोरा हुनेछन् श्रवा, त्यहाँ वाचश्रवा, रुचिक, स्यावास्य र यतीश्वर, यी चार महापुत्र मेरा हुनेछन्। 19औं द्वापर युगमा भरद्वाज मुनि व्यास हुन्छन् र म माली नामले अवतार गर्छु र मेरा छोराहरू गम्भीर, हिरण्य नामा, कौशल्य र लोकाक्ष तथा प्रविधि हुनेछन्। अनि 20औं द्वापर युगमा गौतम नामका व्यास हुनेछन् र म त्यहाँ गएर अट्टाहास नामले अवतरण गर्नेछु र मेरा छोरा हुनेछन् देव, मनुष्य, मेरा छोरा हुनेछन् सुमन्तु, विद्वान, बर्बरी, कबन्ध र कुशिङ्कन्धर। 21औं द्वापर युगमा वाचश्रवा नामका व्यास हुनेछन्। म दारुक नामले अवतरण गर्छु र त्यो वनको नाम पनि दारुक हुनेछ। त्यहाँ पनि प्लक्ष, दारवायणी, केतुमान र गौतम नामका चार पुत्र हुनेछन्। 22औं द्वापर युगमा जब सुषमायण नामक व्यास हुन्छन् तब म लाङ्गली भीम नामक महामुनिको रूपमा वाराणसीमा अवतरण हुन्छु र त्यहाँ इन्द्रसहित सम्पूर्ण देवगण म हलायुध शिवको दर्शन गर्छन्। त्यहाँ पनि मेरा पुत्र हुनेछन् वल्लभी, मधु, पिङ्ग तथा श्वेतकेतु। 23औं द्वापर युगमा आएपछि तृणबिन्दु व्यास हुन्छन् र म कालञ्जर पर्वतमा गएर श्वेत नामले अवतार लिन्छु र मेरा छोरा हुनेछन् उशिक, बृहदश्व, देवल र कवि। 24औं द्वापर युग आएपछि यक्ष नामका व्यास हुन्छन्। म पनि नैवी क्षेत्रमा सुली नामको नाम गरेको महायोगीको रूपमा अवतरण गर्छु। मेरा छोरा हुनेछन् शालिहोत्र, अग्निवेश, युवनाश एवं शरद वसु।
25औं द्वापर युगको नाममा जब शक्ति नामका व्यास हुन्छन्, म दण्डधारी महायोगी मुण्डीश्वर प्रभुको अवतार लिन्छु। त्यो समयमा पनि छगल, कुम्भकर्ण, कुण्डकर्ण, कुम्भाण्ड एवं प्रवाहक नामका चार तपस्वी शिष्य हुन्छन्। 26औं द्वापर युग आएपछि पराशर नाम गरेका व्यास हुन्छन्। म पनि भद्रवटपुरमा सहिष्णु नाम गरेर अवतार गर्छु। त्यहाँ मेरा छोरा हुनेछन् उलुक, विद्युत, शम्भुक र आश्वलायन। र 27औं द्वापर युगमा जब जातुकर्ण नाम गरेका व्यास हुन्छन्, तब म प्रभास तीर्थमा गएर सोमशर्मा नामले प्रकट हुन्छु। त्यहाँ पनि अक्षपाद, कुमार, उलुक एवं वत्स नामका तपस्वी हुनेछन्। अनि 28औं द्वापर युगमा जब महाविष्णु पराशरका पुत्रको रूपमा लिएर द्वैपायन नामक व्यास हुनुहुन्छ, तब छैठौँ अंशले पुरुषोत्तम श्रीकृष्ण पनि वासुदेवको नामले प्रसिद्ध हुनुहुनेछ र वसुदेवको पुत्रको रूपमा अवतीर्ण हुन्छ। त्यो समय म योगमायाले संसारको विस्मित गर्नको लागि योगात्मा नामक ब्रह्मचारीको रूप धारण गर्छु र शरीरलाई अनायास सम्झेर यसलाई मृतको माथि श्मशानमा छोडेर ब्राह्मणको लागि योगमायाले तपाईँ ब्रह्मा एवं विष्णु साथ दिव्य तथा पवित्र मेरो गुहामा प्रवेश गर्छु। हे ब्रह्माजी, त्यो समय म लङ्कुली नामले अवतरण गर्छु र मेरो उत्पन्न भएपछि हुने भएपछि यो कायावतार तीर्थक्षेत्रको नाम त्यो समयसम्म विख्यात हुनेछ जबसम्म पृथ्वी रहन्छ। त्यो समय पनि कुशिक, गर्ग एवं कौरुष्य नामक मेरा तपस्वी शिष्य हुन्छन्। ती सबै योगी, ब्रह्मनिष्ठ, वेदका पारगामी विद्वान तथा ऊर्ध्वरेता हुनेछन्। र शुद्धजी हुनुहुन्छ यहाँ। हे उत्तम व्रत भएका मुनिहरू हो, यस प्रकार परमात्मा शिवले वैवस्वत मन्वन्तरका प्रत्येक कलियुगमा हुने आफ्ना योग अवतारको सम्यक वर्णन गर्नुभयो। र हे विभो, यस प्रकार प्रत्येक द्वापर युगमा 28 व्यास तथा प्रत्येक कलियुगमा को प्रारम्भमा योगेश्वरका अवतार हुँदै रहन्छन्। र यहाँ नन्दीश्वरले भन्नुहुन्छ, यसरी मैले 28 युगको क्रमैले मनुबाट लिएर श्री कृष्ण अवतारसम्म शिवजीका अवतारको लक्षण भए भने यो कल्पमा जब कृष्ण द्वैपायन व्यास हुनुहुन्छ तब श्रुति समूहलाई ब्रह्म लक्षण सम्बन्ध विधान अथवा वेदान्तको रूपमा प्रयोग हुन्छ। हे सनत कुमार, देवेश्वर शिव ब्रह्माले यति भनेर त्यहाँ कृपा गरी फेरि त्यहीँ अन्तर्धान हुनुभयो ब्रह्मालाई भनिसकेपछि भनेर शिव महापुराण अन्तर्गत तृतीय रुद्र संहिताको शिव अवतारोपाख्यानमा शिवको 19 अवतारको वर्णन हामीले 5औं अध्यायमा पढ्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। अझ षष्ठो अध्याय। अब छैटौँ अध्यायमा हामी नन्दीश्वर अवतार वर्णन गर्छौँ। नन्दीश्वरका अवतार के के छन्? सनत कुमार हुनुहुन्छ, हे नन्दीश्वर, तपाईँ महादेवको अंशले कसरी उत्पन्न हुनुभयो र कसरी शिवत्वमा प्राप्त हुनुभयो? हे प्रभु, म त्यो सुन्न चाहन्छु, त्यो मलाई बताउनुहोस् भनेपछि नन्दीश्वर भन्नुहुन्छ, हे सनत कुमार, हे सर्वज्ञ, हे मुनि, जसरी शिवजीको अंशले उत्पन्न भएर मैले शिवत्व प्राप्त गरेँ त्यसलाई म बताउँछु, सुन्नुहोस्। कुनै समय उद्धारको अभिलाषाले महर्षि शिलादसँग आदरपूर्वक भने कि सन्तान उत्पन्न गर्नको लागि प्रयत्न गर्नुहोस्। तब शिलादले भक्तिपूर्वक उनको उद्धार गर्नको इच्छाले पुत्रोत्पत्ति गर्ने विचार गरे। परम धर्मात्मा तेजस्वी शिलाद मुनिले अधोदृष्टि एवं मुनि वृत्ति धारण गरे र शिवलोकमा गए। शिलाद मुनिले स्थिर मन तथा दृढ व्रत भएर इन्द्रलाई उद्देश्य गर्दै धेरै समय कठोर तप गरे। तब तपोनिरत उनको तपले सर्वदेव प्रभु इन्द्र सन्तुष्ट भए र वन दिन आए र भन्छन्, हे अनघ, म तपाईँदेखि धेरै प्रसन्न छु, हे मुनि शार्दुल, वर माग्नुहोस्। अनि शिलाद हात जोड्दै भन्छन्, हे इन्द्र, हे सुरेशन, हे प्रभु, यदि तपाईँ मसँग प्रसन्न हुनुहुन्छ भने तपाईँलाई एउटा म कुरा भन्छु, त्यो सुन्नुहोस्। मेरो के हो भन्दाखेरि अयोनिज अमर तथा उत्तम व्रत भएको पुत्र मलाई दिनुहोस्। शक्र भन्नुहुन्छ, इन्द्र भन्नुहुन्छ, हे पुत्रार्थिन, मैले तपाईँलाई को योनिले उत्पन्न तथा मृत्यु प्राप्त हुने पुत्र दिन सक्छु। त्यसको विपरीत, किनकि मृत्यु त कसैलाई नै हुन्छ र म तपाईँलाई अयोनिज तथा मृत्युरहित पुत्र दिन सक्दिनँ र योनिबाट नजन्मेको र मृत्यु नहुने। हे महामुनि, अयोनिज पुत्र एवं अमर पुत्र त भगवान विष्णु तथा ब्रह्मा तथा कोही अरूले पनि दिनुहुन सक्नुहुन्छ। उहाँ दुवै शिवको शरीरबाट उत्पन्न भएको हुनुहुन्छ र मर्नुहुन्छ। ती दुवैको आयुको प्रमाण पनि वेदमा अलग अलग भएको छ। त्यसैले हे विप्रवर, मृत्युहीन एवं अयोनिज पुत्रको कामना प्रयत्नपूर्वक छोड्नुहोस् र आफूलाई आफ्नो सामर्थ्य भएको पुत्र प्राप्त गर्नुहोस्। यदि देवादिदेव महादेव रुद्र तपाईँमा प्रसन्न हुनुभयो भने चाहिँ अत्यन्त दुर्लभ मृत्युहीन र अयोनिज पुत्र तपाईँलाई प्राप्त हुन्छ। त्यसैले शिलाद मुनि, म भगवान विष्णु तथा ब्रह्माले पनि अयोनिज पुत्र दिन सक्दैनौँ। यदि त्यस्तो प्रकारको पुत्र तपाईँलाई चाहनुहुन्छ भने महादेवको आराधना गर्नुहोस्, उहाँबाट तपाईँले प्राप्त गर्नुहुन्छ भनेर शिलादलाई भनेपछि नन्दीश्वर भन्छन्, हे मुनि, परम दयालु इन्द्र ती विपेन्द्रको यस्तो कुरा सुनेपछि उनी शिलाद मुनि महादेवको आराधना गर्न लागे। यस प्रकार दिनरात तत्परतापूर्वक तपस्या गर्दै गर्दै शिलाद मुनिका दिव्य 1000 वर्ष गए अनि उनको समस्त शरीर वज्रसूचीको समान मुख भएको एवं अन्यान्य रुधिरपान गर्ने लाखौँ किडौँ तथा किरा तथा वाल्मीकिले ढाकियो। उनका शरीर त्वचा रुधिर एवं मांसले रहित भयो। र ती मुनिको अन्त्यमा अब हड्डी मात्रै बाँकी रह्यो। तब शिवले प्रसन्न भएर उनलाई दिव्य गुणले युक्त आफ्नो दिव्य शरीर देखाउनु भयो, जसलाई कुटिल बुद्धि राख्नेले देख्न सक्दैनन्। तब सबै देवताका स्वामी शूलधारी शिवले देवताको 1000 वर्षको तप गरेका शिलाद मुनिकालाई वर दिनलाई जानुभयो। र शिलाद मुनि महासमाधिमा लीन हुनुहुन्थ्यो र शिवजीको वाणी सुन्न सक्दैनथे। जब शिवजीले आफ्नो हातले मुनिलाई स्पर्श गर्नुभयो अनि शिवजीले छोइसकेपछि शिलादले तपस्या छोडे र यसो नेत्र खोले, हेर्दाखेरि पार्वती सहित शिवलाई देखिसकेपछि आनन्दपूर्वक प्रणाम गरे र चरणमा परे। तत्पश्चात प्रसन्न चित्त भएका शिला कान झुकाएर हात जोडेर भगवानको स्तुति गर्न लागे र भन्छन्। त्यो देखिसकेपछि महादेव खुसी हुनुभयो र भन्नुहुन्छ, म तपाईँलाई वर दिन आएको हुँ हे महामते। यो तपस्याले म के गर्न चाहनुहुन्छ? म तपाईँलाई सर्वज्ञ तथा सर्वशास्त्रवेत्ता पुत्र दिन्छु। त्यो सुनेर शिलादले शिवजीलाई प्रणाम गर्दै गदगद वाणीमा भन्छन्, हे महेश्वर, यदि हजुर ममाथि प्रसन्न हुनुहुन्छ र मलाई वर दिन चाहनुहुन्छ भने म हजुरको समान र अयोनिज र मृत्युहीन पुत्र चाहन्छु। नन्दीश्वर भन्नुहुन्छ, हे सनत कुमार, यसो भनेपछि त्रिनेत्र भगवान शिव प्रसन्न चित्त भएर शिवजीलाई भन्नुहुन्छ, प्रसन्न चित्त शिलादलाई भन्नुहुन्छ, हे विप्र, हे तपोधन, पूर्वकालमा ब्रह्मा देवता तथा मुनिले मेरो अवतारको लागि तपस्याद्वारा मेरो आराधना गरेका थिए। त्यसैले म नन्दी नामले हजुरको अयोनिज पुत्रको रूपमा अवतीर्ण हुन्छु। हे मुनि, तब तपाईँ तिनै लोकका पिताको पिता बन्नुहुन्छ। नन्दीश्वर हुनुहुन्छ। यसो भनेपछि र प्रणाम गरेर मुनिलाई देख्दै आज्ञा दिएर उमासहित शिवजी त्यहाँबाट बन्द भएर जानुभयो। जब महादेव अन्तर्ध्यान भएर जानुभयो, शिलाद पनि आश्रममा आए र ऋषिहरूलाई सम्पूर्ण वृत्तान्त बताए। हे सनत कुमार, केही समयपछि यज्ञवेत्तामा श्रेष्ठ शिलाद मुनि यज्ञ गर्नको लागि यज्ञस्थलमा शीघ्रताले कर्षण गर्न लागे। त्यो समय यज्ञारम्भ भन्दा पूर्व नै शिवजीको आज्ञाले प्रलय अग्निको सदृश देदीप्यमान भएर म उहाँको शरीरबाट पुत्र रूपमै प्रकट भएँ। त्यो समय शिलाद मुनिको पुत्र रूपमा मेरो अवतरित भएपछि पुष्करा व्रत आदि मेघ वर्षा गर्न लागे। आकाशचारी किन्नर सिद्ध र साध्यगण गाउन लागे। ऋषिगण चारैतिरबाट पुष्पवृष्टि गर्दथे। त्यस पछाडि ब्रह्मा आदि देवगण, देवपत्नी, विष्णु, शिव, अम्बिका यी प्रसन्नतापूर्वक त्यहाँ आए र त्यहाँ बडा ठुलो उत्सव भयो। अप्सराहरू नाच्छन्, सबै देवगण हर्षित भएर मलाई नन्दीलाई समादर तथा आलिङ्गन गर्दै स्तुति गर्छन् र उनीहरू पनि शिलाद मुनिको प्रशंसा गरेर उत्तम स्तोत्रले शिव एवं पार्वतीको स्तुति गर्छन्। अनि त्यस पछाडि आफ्नो आफ्नो धाममा गए र अखिलेश्वर शिवा शिव पनि आफ्नो धाममा जानुभयो र महर्षि शिलाद पनि प्रलयकालीन सूर्य र अग्निको समान कान्तिमान, तीन नेत्रले युक्त, चार भुजा भएका, जटा मुकुटधारी, त्रिशूल आदि शस्त्र धारण गर्ने, देदीप्यमान रुद्रको समान रूप भएका तथा सबै प्रकारको प्रणम्य भएका म नन्दीश्वरलाई बालकको रूपमा देखेर परम आनन्दले परिपूर्ण भई प्रेमपूर्वक प्रणाम गर्छन् र भन्छन्, हे सुरेश्वर, हे भगवान, हजुरले मलाई आनन्दित गर्नुभयो र तपाईँ जन्मेपछि म धेरै खुसी छु र तपाईँको नाम नन्दी हुन्छ। त्यसैले आनन्द स्वरूप हजुर प्रभु जगदीश्वरलाई म प्रणाम गर्छु। नन्दीश्वर भन्छ, हे सनत कुमार, पिताजी शिलादले ती महेश्वरलाई भलीभाँति प्रणाम गरेर मलाई साथ लिएर शीघ्रतापूर्वक पर्णकुटीमा जानुभयो र उहाँ यति प्रसन्न हुनुभयो कि मानव निर्धनलाई निधि मिल्ने थियो, धेरै पैसा मिलेको थियो। हे महामुनि, जब म सप्तर्षि शिलादको कुटीमा गएँ र तब मैले त्यो प्रकारले रूपलाई त्यागेर मनुष्य शरीर धारण गरेँ। तदनन्तर मलाई मेरो मनुष्य शरीर गरेपछि लोकपूजित मेरो पिता कुटुम्बसहित दुखी भएर विलाप गर्छन्। सायलङ्कायन मुनिको पुत्र पुत्रवत्सल शिलादले मेरो समस्त जात कर्मादि संस्कार गराए। 5 वर्षमा मेरा पिताले मलाई साङ्गो पाङ्गो पाङ्ग वेद तथा सम्पूर्ण शास्त्रको अध्ययन गराइनुभयो। सातौँ वर्षमा सम्पूर्ण वर्ष 7 वर्ष भइसकेपछि मित्र र वरुण नाम भएका दुईटा मुनिले शिवजीको आज्ञाले मलाई हेर्नको लागि आउनुभयो र ती मुनि शिलाद्वारा सत्कृत भएर सुखपूर्वक बस्नुभयो र बारम्बार मलाई देख्न लाग्नुभयो। र मित्र र वरुण, मित्रा वरुण भन्छन्, ले भन्नुहुन्छ, हे तात, हजुरको पुत्र नन्दी जस्ता जसरी सम्पूर्ण शास्त्रमा पारङ्गत मैले अरू कसैलाई देखेको छैन, तर दुःख छ कि यिनको आयु लामो छैन, अब यो वर्षको अधिक यसको हामी आयु देख्दैनौँ। विप्र वरुणले भनेपछि त्यो विप्रका वचन सुनेपछि पुत्रवत्सल शिलाद उनीहरूलाई आलिङ्गन गरेर दुःखले व्याकुल भएर उच्चो स्वरले ठुलो स्वरले विलाप गर्न लाग्नुभयो। त्यस पछाडि मृतकको समान लड्नुभएका पिता एवं पितामहलाई देखेर त्यो बालक नन्दीश्वर शिवको चरण कमललाई ध्यान भएर भन्छन्, हे तात, हजुरहरू कुन कुराकोले दुःखी भएर रोइरहनु भएको छ, कहाँबाट यो दुःख उत्पन्न भएको त्यो मलाई भन्नुहोस् भनेपछि पिता शिलाद भने, पुत्र, तिम्रो अल्पावस्थामै मृत्युको दुःख, मृत्यु हुने कुरा सुनेर म दुःखी भएको छु र म के गरौँ, कसरी यसलाई हटाउँ? पुत्र भन्छन्, हे पिताजी, देवता, दानव, यमराज, काल अथवा कोही पनि प्राणी यदि मलाई मार्न चाहन्छन् भने मेरो अल्पमृत्यु हुँदैन। हजुर दुःखी नहुनुहोस्, म हजुरको सौगन्ध कसम खान्छु कि यो सच कुरा साँचो भनेको छु। पिता भन्छन्, हे पुत्र, त्यो कुन तप हो, ज्ञान हो अथवा योग हो अथवा तिम्रो प्रभु को हुन् जसले यो दारुण दुःखबाट मलाई पार पराउँछन् भनेर शिलादले आफ्नो छोरा नन्दीश्वरलाई भनेपछि अब यहाँ फेरि शिलादले लाई खुसी पार्न पुत्र भन्छन्, हे तात, म तपले न विद्याले मृत्युलाई रोक्न सक्छु, म त केवल महादेवको भजनले मृत्युलाई जित्छु, यसमा सन्देह छैन भनेर नन्दीश्वरले भन्छन्। हे मुनि, यसो भनेर शिर झुकाएर पिताको चरणमा प्रणाम गरेर उनको प्रदक्षिणा गरेर अनि नन्दीश्वर उत्तम वनमा गए भनेर शिव महापुराण अन्तर्गत तृतीय सप्तरुद्र संहितामा नन्दी केशावतार वर्णन नामक छैटौँ अध्याय पूर्ण भएको कुरा आयो। र अब सातौँ अध्यायमा नन्दीकेश्वरलाई गणेश्वराधिपति पदमा अभिषेक गराएको र उनको विवाह भएको कुरा आउँछ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनं मृत्योर्मुक्षीयमामृतात्। अब नन्दीश्वर भन्छन्, हे मुनि, अनि नन्दीश्वर म सानोमा वनमा गएर निर्जन स्थानमा आसन लगाएर धीरतापूर्वक कठोर तप गर्न लागेँ, जुन मुनिहरूले पनि गर्न सक्दैनन्। नदीको उत्तरमा को स्थानमा, पवित्र स्थानमा, हृदय कमलमा तीन नेत्र भएका 10 भुजाले युक्त परम शान्त पञ्चमुख सदाशिव त्र्यम्बकदेवको ध्यान गर्दै परम समाधिमा लीन भएर एकाग्र चित्तले सावधानीपूर्वक रुद्र मन्त्रको जप गर्न लागे। र मैले जसरी त्यो जप गरेको देखेँ र चन्द्रकला धारण गर्ने पार्वतीसहित परमेश्वर महादेवले प्रसन्न भएर भन्नुहुन्छ, हे शिलापुत्र, म तिम्रो यो तपस्याबाट सन्तुष्ट भएको छु, वरदान माग, तिमीले राम्रो तपस्या गरेको छौ, तिमीलाई जुन तपस्या जे माग्नु मन लाग्छ माग भनेपछि अनि नन्दीश्वरले पनि शिर झुकाएर चरणमा प्रणाम गरे र जरा र शोक विनाश गर्ने परमेश्वरलाई स्तुति गरे। महाकष्टलाई नाश गर्ने वृषभध्वज परमेश्वर शम्भुले परम भक्तिले युक्त अश्रुपूर्ण नेत्र भएका चरणमा सम्यक शिर झुकाएका नन्दीलाई उठाएर मलाई मेरो स्पर्श गर्नुभयो। त्यस पछाडि गणपति र देवी पार्वतीलाई देखेर दयामयी दृष्टिले भन्नुहुन्छ मलाई, हे वत्स, हे नन्दी, हे महाप्राज्ञ, तिमीलाई जुन मृत्युको भय छ त्यो अब हुने छैन। तिमीलाई मृत्यु कुनै छैन। मैले ब्राह्मणलाई भय दिनको लागि ब्राह्मणलाई पठाएको थिएँ, तिमी त मेरो समान छौ, यसमा कुनै संशय छैन। तिमी आफ्नो पिता एवं सुहृदजनको अजित सहित अजर अमर दुःखरहित अविनाशी अक्षय र सदा मेरा परम प्रिय गणपति हौ। तिम्रो समान कोही पनि बलवान हुँदैन र तिमी मलाई धेरै प्रिय हुन्छौ र मसँग मेरो निवास सँगै निवास गर्छौ र मेरो कृपाले तिमीलाई जरा जन्म एवं मृत्यु हुँदैन। नन्दीश्वर हुनुहुन्छ सनतकुमार। यसो भनेपछि कृपानिधि शिवले कमलले बनाइएको आफ्नो शिरोमाला उतारेर नन्दीश्वरलाई लगाइदिनु भयो। हे विप्र, त्यो पवित्र माला गलामा परेपछि म तीन नेत्र एवं 10 भुजाले युक्त भएर अर्को शिव समान भएँ। त्यस पछाडि परमेश्वरले भन्नुहुन्छ, हे वत्स, बताऊ तिमीलाई कुन श्रेष्ठ वर प्रदान गरौँ? तत्पश्चात वृषभध्वजले आफ्नो जटामा स्थित हारको समान निर्मल जल लिएर तिमी यहीँ नदी हौ भनेर त्यहाँ दिनुभयो। त्यसलेबाट स्वच्छ जल भएकी महावेगले युक्त दिव्य स्वरूपा सुन्दरी एवं कल्याणकारिणी 5 नदी उत्पन्न भए। जटोदका, स्त्रीस्तोता, वृषध्वनि, स्वर्णोदका एवं जम्बू नदी 5 नदी हुन्। हे मुनि, यी पञ्च नदीहरूलाई पञ्चनद नामक शिवका शुभ पृष्ठदेश पवित्र परम पवित्र छन्। जो व्यक्ति पञ्च नदीमा गएर त्यो स्थानमा स्नान गरेर जप गरेर जपेश्वर शिवको पूजा गर्छ त्यसलाई शिव सायुज्यको प्राप्ति हुन्छ, त्यसमा संशय छैन। त्यस पछाडि शिवले पार्वतीलाई भन्नुहुन्छ, म नन्दीलाई अभिषिक्त गर्न चाहन्छु र उनलाई गणेश्वर बनाउन चाहन्छु र तिम्रो के सम्मति छ भनेर पार्वतीलाई भनेपछि उमा भन्नुहुन्छ, हे देवेश, हे परमेश्वर, हजुर यो नन्दीलाई अवश्य गणेश्वर पद प्रदान गर्नुहोस्। हे नाथ, शिलाद पुत्र आजबाट मेरा परम प्रिय हुन्, परम प्रिय पुत्र हुन्। नन्दीश्वर भन्छन्, हे सनत कुमार, त्यस पछाडि स्वतन्त्र सबै प्रदान गर्ने तथा भक्त वत्सल परमेश्वर शङ्करले आफ्ना श्रेष्ठ गणाधिपहरूलाई स्मरण गर्नुभयो। शिवको स्मरण गर्दै असङ्ख्य गणेशहरू त्यहाँ आए र यिनीहरूले गणेश्वर शिव एवं पार्वतीलाई प्रणाम गरे र गणेश्वर भन्छन्, हे देव, हजुरले हामीलाई किन स्मरण गर्नुभएको? हे महाप्रभु, हामी सेवकलाई के काम छ? हामी समुद्रलाई सुकाइदिउँ कि सेवकसहित यमराजलाई मारौँ कि अथवा मृत्यु महावृद्ध तथा बुढा ब्रह्मालाई संहार गरिदिउँ, अथवा देवतासहित इन्द्रलाई अथवा पार्षदसहित विष्णुलाई अथवा दानवसहित अत्यन्त क्रूर दैत्यलाई बाँधेर ल्याउँ। आज हजुरको आज्ञाले हामी कसलाई घोर दण्ड दिउँ? हे देव, सबै कामना सिद्धिको लागि आज कुनै उत्सव मनाउँ कि? नन्दीश्वर हुनुहुन्छ। यसरी वीरतापूर्ण वचन भनेका ती गणको कुरा सुनेर शिवजी भन्नुहुन्छ, यी नन्दीश्वर मेरा परम प्रिय पुत्र हुन् र तिमीहरू यिनलाई सबै गणका अग्रणी तथा सबै गणाध्यक्षमा ईश्वर बनाऊ, यो मेरो आज्ञा हो। र मेरा जति गणपति छन् ती गणपतिलाई आश्रय दिने नन्दी पति पदवर तिमीलाई प्रेमपूर्वक अभिषेक गर र नन्दीश्वर आजबाट तिमीहरू सबैका स्वामी हुन् भनेपछि नन्दीश्वर भन्छन्, जसरी शङ्करजीद्वारा यस प्रकार भनियो तब ती गणेश्वरले त्यस्तै हुन्छ प्रभु भनेर सामग्री, अभिषेकको सामग्री तयार गर्न लागे। त्यस पछाडि प्रसन्न मुखमण्डल भएका इन्द्रसहित सबै देवता, नारायण आदि मुख्य देवगण, मुनिगण एवं सबै त्यहाँ उपस्थित भए। हे भगवान, शिवजीको आज्ञाले स्वयं ब्रह्माले एकाग्रचित्त भएर नन्दीश्वरका समस्त गणाध्यक्षलाई अधिपतिमा अभिषेक गर्नुभयो। त्यस पछाडि विष्णु एवं अन्य लोकपालले त्यही प्रकार अभिषेक गरे अनि ऋषिगण, पितामह आदिले स्तुति गरे। स्तुति गरिसकेपछि सम्पूर्ण जगतका स्वामी विष्णुले शिरमा अञ्जली बाँधेर एकाग्रचित्त भई स्तुति गरे र सबैले जय जयकार गर्दा गए। हे विप्रेन्द्र, यस प्रकार परमेश्वरको आज्ञाले ब्रह्मासहित सबै देवताले नन्दीश्वरलाई अभिषेक गरेका थिए र त्यहाँ ठुलो उत्सव भयो र मेरो प्रेमपूर्वक विवाह पनि सम्पन्न गराए। मन तथा नेत्रलाई आनन्द दिने मनोहर तथा दिव्य सुयसा नामक मरुत कन्या मेरी पत्नी भइन्। सुयसाले हातको अग्रभागमा चामर धारण गरी स्त्रीले सहित चामरले सुशोभित चन्द्र प्रभास छत्र प्राप्त गरिन्। म पनि उनका साथ श्रेष्ठतम सिंहासनमा बसेर स्वयं महालक्ष्मीले मुकुट आदि सुन्दर भूषणले मलाई सुशोभित गर्नुभयो। देवीले आफ्नो कण्ठमा स्थित उत्तम हार उतारेर मलाई दिनुभयो। हे मुनि, मलाई श्वेत विश्वेन्द्र, हात्ती, सिंह, सिंहध्वज रथ, चन्द्रबिके समान स्वच्छ सुनको हार पनि दिएका थिए। हे महामुनि, यसरी मैले सुयसासँग विवाह गरेपछि उनलाई पत्नीका साथ सबैलाई शिव, पार्वती, ब्रह्मा एवं विष्णुलाई चरण वन्दना गरे। अनि भगवान प्रभु भन्नुहुन्छ, हे सत्पुत्र सुन, तिमी मेरा पुत्र हौ, यी सुयसा तिम्री पत्नी हुन्। तिम्रो मनमा जुन अभिलाषा छ त्यो माग, म दिन्छु। हे गणेश्वर, हे नन्दीश्वर, पार्वती सहित म तिमीमा सधैँ सन्तुष्ट हुन्छु। र एउटा उत्तम कुरा सुन, तिमी आफ्ना पिता एवं पितामहको साथ सदा मेरो प्रिय विशिष्ट परमैश्वर्यले युक्त महायोगी, महाधनुर्धर, अजेय, सर्वजेता, सदा पूज्य एवं महाबली हुनेछौ। जहाँ म रहन्छु तिमी पनि त्यहीँ रहन्छौ र जहाँ तिमी रहन्छौ म पनि त्यहीँ रहन्छु र तिमी मेरो गणका अध्यक्ष हौ। हे वत्स, तिम्रा पितामह तिमी पनि त्यही प्रकारका हुन्छन् र मैले तिमीलाई वरदान दिएँ भनेर भगवान्ले नन्दीश्वरलाई भनेपछि नन्दीश्वर भन्छन्, तब महावरदायिनी महाभागा पार्वतीले पनि भन्नुहुन्छ, हे पुत्र, तिमीले जुन वर माग्छौ, अभिलषित वर छ जुन माग, म दिन्छु भनेपछि मैले फेरि भने, हे देवी, हजुरको चरणमा सदा मेरो उत्तम भक्ति होस्। देवीले पनि यस्तो सुनिसकेपछि त्यस्तै हुनेछ भनेर भन्नुभयो। र अनि फेरि उहाँले मेरी पत्नी अथवा नन्दीश्वरकी पत्नी सुयशालाई भन्नुहुन्छ, हे वत्स, तिमी यथेष्ट ग्रहण गर, तिमी तीन नेत्र भएकी एवं जन्म मृत्युले रहित भएकी हुनेछौ। पुत्र पुत्रादि सहित तिम्रो भक्ति मनमा सधैँ लागिरहोस्। नन्दी भन्छन्, त्यो समय ब्रह्मा विष्णु तथा सबै देवताले प्रसन्नतापूर्वक शिवको आज्ञाले उनको लागि वरदान दिए। त्यस पछाडि शिवजी सम्बन्धी बन्धु बान्धव एवं कुटुम्बका साथ नन्दीश्वरलाई लिएर पार्वती सहित बैलमा चढेर आफ्नो धाममा गए। विष्णु आदि सबै देवता पनि मेरो प्रशंसा गर्दै शिव पार्वतीको स्तुति गर्दै आफ्नो आफ्नो धाममा गए। हे वत्स, हे महामुनि, यस प्रकार मैले आफ्नो अवतार तपाईँलाई बताएँ, जो मनुष्यलाई सदा आनन्द दिन्छ र शिवजीमा भक्ति बढाउँछ। जो व्यक्ति श्रद्धा तथा भक्तिले युक्त भएर म नन्दीको यो जन्म, वरदान, अभिषेक तथा विवाहको प्रसङ्ग सुन्छ अथवा सुनाउँछ अथवा भक्तिपूर्वक पढ्छ या पढाउँछ, यो लोकमा सबै सुखलाई भोगेर परलोकमा मोक्ष प्राप्त गर्छ भनेर श्री शिव महापुराण अन्तर्गत तृतीय सतरुद्र संहितामा नन्दिकेश्वर अवतार अभिषेक एवं विवाह वर्णन नामक सातौं अध्याय पूर्ण भयो। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव, जय गिरिजाधीश, जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। वेद पुराण चकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, व्यापक प्रभुको महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्मद्रुमाति द्रुमजानितानि पुष्पाञ्जलिर्नेष्ट सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री साम्ब शिवायेति समर्पये तत्। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर, यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन।
यान्तु देवगणा सर्वे पूजामादाय मामक्यं इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। ॐ नमः शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमामि समीशान निर्वाण।